ल आज हामी हैन पाठ 3 को वृद्धि र ह्रासको हैन अभ्यास गर्नेछौँ हामी हैन, अभ्यास 3.1 को। अब हेरौँ है, तिमीहरूले यो हैन आफ्नो किताबमा पनि हेर्न सक्छौ। ल अब एकमा कमा के भनेको छ भन्दाखेरि हैन, कुनै ठाउँको सुरुको जनसङ्ख्या पी, त्यही भएर सुरुको जनसङ्ख्या के भन्यो पी भन्यो, अनि टी वर्षपछिको जनसङ्ख्या के अरे पिटी भन्यो, अनि र वार्षिक जनसङ्ख्या वृद्धि दर कति अरे 8% भए हैन, पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर यो हामीले हैन अगाडि नै पढिसकेका छौँ, हामीले यो थाहा नै छैन। एकको के अरे क को यो हाम्रो के अरे अभ्यास 3.1 को हैन छ। अब पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छैन, यसरी एक्जाममा पनि सोध्न सक्छ है हैन, त्यही भएर यहाँ दिएको रहेछ हैन। अब हाम्रो सूत्र के होला पिटी लगाउने सूत्र भन्ने बित्तिकै हाम्रो थाहा नै छ हैन, पढेको छौँ। पी सुरुको जनसङ्ख्या हुन्छ, अनि त्यसपछि फेरि 1 प्लस अनि के अरे जनसङ्ख्या वृद्धि दर आर भागा 100 गरेर अनि टी वर्षपछि भनेको समय कति रहेछ भन्दाखेरि यहाँ टी भनेर यसरी हुन्छ। हाम्रो सूत्र थाहा नै छ। यसरी दियो भने अब हाम्रो सूत्र लेख भनेर आयो भने सट्ट यसरी लगाउँदाखेरि भइहाल्छ हैन। सुरुको जनसङ्ख्या यो भइहाल्यो, अनि टी वर्ष यहाँ टी भइहाल्यो, अनि टी वर्षपछि जनसङ्ख्या भनेर के भयो पिटी भइहाल्यो हैन। अनि वार्षिक जनसङ्ख्या वृद्धि दर आर कमनी 100 भएर अनि पावर टी भइसक्यो। यति गरेपछि सूत्र भइहाल्यो हैन। अगाडिको भिडियोमा छ हैन, त्यहाँ गएर पनि हेर्दाखेरि हामीले सूत्र बारेमा पनि छलफल गरेको छौँ। अब क को अब ख को हेरौँ त हैन, तिमीहरूले यो क्वेसन हैन बुकमा पनि हेर्न सक्छौ भनिरहेको छु। अब खमा चाहिँ के भनिरहेको छ भन्दाखेरि यो सामान्य जानकारीको लागि मात्रै हैन देखाइरहेको रहेछ हैन, क ख ग को हैन। चितवन राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत हैन 2079 सालमा बाघको सङ्ख्या चाहिँ कति रहेछ अरे हैन, यक्स रहेछ अरे हैन। वार्षिक बाघको वृद्धि दर 8% प्रति वर्ष भए यन वर्षपछि बाघको सङ्ख्या कति हुन्छ लेख्नुहोस् भनिरहेको छ हैन। अब हेरौँ है, अब खमा अब 2079 सालको बाघको सङ्ख्या भनेको 79 सालको भनेको के भन्नु, यसलाई सुरुको बाघको सङ्ख्या भन्दा पनि भयो हैन। सुरुको बाघको सङ्ख्या कति भयो भन त, यहाँ भनेर लेखिराखेँ हैन। ल सुरुको हैन बाघको सङ्ख्या हैन, बाघको सङ्ख्या हामीलाई के भन्ने सुरुको बाघको सङ्ख्या भनेर हामीले पी भनिरहेको छौँ हैन। त्यो पीको ठाउँमा चाहिँ अब हामीले के लेख्ने भयो भने त यक्स लेख्ने भयो भनेर सम्झिनु पर्यो हैन। अब वार्षिक बाघको वृद्धि दर चाहिँ कति रहेछ वृद्धि दर हैन, हामीलाई थाहा छ नि हैन वृद्धि दर भनेर हैन, बाघको वृद्धि दर जनसङ्ख्या वृद्धि दर भन्ने बित्तिकै जस्तै मान्छेको भन्थ्यौँ नि हामीले, यहाँ चाहिँ के अरे बाघको वृद्धि दर, बाघको वृद्धि दर के अरे 8%। अनि वर्ष समय चाहिँ के हो भने यहाँ भने त समय टी हो खास, यहाँ चाहिँ के भन्यो त समय एन वर्ष भनेको भन न त एन वर्ष भनेर हामीले गर्नु पर्यो। अब एन वर्षपछिको बाघको सङ्ख्या कति हुन्छ भनेपछि अब के हुनु पर्यो, अब हेर है एन हैन वर्षपछिको हैन बाघको सङ्ख्या भनेर हैन पिटी लेख्दा पनि हुन्छ, नभए पिएन लेखिदिउँ हैन। ल पिएन भनेर चाहिँ अब के लेख्ने भयो भने त अब पीको ठाउँमा के लेख्ने भयो भने त यक्स लेख्ने भयो हैन। सुरुको बाघको सङ्ख्या पी भनेको यक्स हुने भयो अनि के अरे 1 प्लस अनि वृद्धि दर कति छ आर कमनी 100 गऱ्यो। अब यहाँ टीको ठाउँमा के लेख्ने भयो एन हो, यति हुने रहेछ। एन वर्षपछि बाघको सङ्ख्या कति हुने रहेछ भने यक्स 1 प्लस are कमनी 100 एन गर्दा भयो, नत्र अब एन वर्षपछि बाघको सङ्ख्या भनेर हामीलाई टी वर्षपछिको सूत्र के हो भने त पिटी बराबर पी 1 प्लस are कमनी 100 टी हो नि, अनि त्यसैको ठाउँमा यो टी हो नि, हो कि त यही त पी भन्ने ठाउँमा कति सुरुको बाघको सङ्ख्या यक्स भयो 1 प्लस वृद्धि दर आर छ 100 छ, टीलाई के रहेछ एन रहेछ, यही गर्दा भइहाल्यो नि हैन। ल यो सामान्य जानकारी मात्रै छ हैन। जस्तै अब 2079 सालमा बाघको सङ्ख्या यक्स भए हैन, एक्स भए कति हुने भयो यक्स लेख्नु, यहाँ लेख्नु भयो, अनि वृद्धि दर यतिले भएपछि अनि एन वर्षपछि यहीँ भयो। जस्तै अब यहाँ 500 जना 500 बाघको सङ्ख्या भए 500 हुन्थ्यो, अनि 8% वृद्धि दर 2% थियो भने 2% हुन्थ्यो, 2 वर्षपछि भनेको 2 लेखिन्थ्यो, त्यसपछि यहाँ 500 लेखिन्थ्यो, यहाँ हैन कति पर्सेन्ट छ त्यो लेखेर हैन हिसाब गरेर हामीले गर्थ्यौँ। अब यसको लागि त हैन यही गरेपछि सक्यो। सुरु भागको सङ्ख्या यो भयो, वृद्धि दर आर भयो होइन, समय यन वर्ष भएपछि होइन यन यसरी राख्यौँ, पावर यन राख्यौँ, भइहाल्यो। अब हेर है, गमा के भनिरहेछ, अब गमा पनि हेरौँ होइन। अब हेर है, तिमीहरूले यो होइन बुकमा पनि हेर्न सक्छौ, नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको सङ्ख्याको वृद्धि दर। अब हाम्रो होइन देशबाट त के अरे वैदेशिक रोजगारीमा के हुन्छ, जानुहुन्छ होइन, त्यसले कामदारको सङ्ख्या चाहिँ वृद्धि दर कति भयो अरे, पहिलो, दोस्रो र तेस्रो वर्षमा चाहिँ क्रमशः R1% होइन, R2%, R3% भए 3 वर्षपछि कामदारको सङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस् भने यो के अरे वृद्धि दर चाहिँ के अरे बेग्लै बेग्लै छ भनेको बुझ्यो क्या। यो पहिलो वर्षमा होइन बेग्लै छ, दोस्रो वर्षमा बेग्लै छ, तेस्रो वर्षमा बेग्लै छ भने 3 वर्षपछि कामदारको सङ्ख्या भनेर अब हामीले के लेख्नु पर्यो, अब हेर है 3 वर्ष होइन, यो सूत्र त लेख्नु पर्ने होइन, 3 वर्षपछिको कामदार होइन सङ्ख्या भनेर होइन हामीले के अरे पिटी अथवा पछिको कामदार सङ्ख्या होइन, पछिको जनसङ्ख्या भन्दाखेरि पिटी भनिन्छ, अथवा के अरे P3 पनि लेख्न सकिन्छ। यो 3 वर्ष भए P3, 4 वर्ष भए P4, 2 वर्ष भए PT, 1 वर्ष भए P1 भने जस्तै होइन, 3 वर्षपछिको कामदार सङ्ख्या अनि P3 लेख्दा पनि भयो, नभए PT लेख्दा पनि भयो। अब यो बेग्लै बेग्लै होइन वृद्धि दर फरक भए के गरिन्थ्यो हामीले ब्याज दरमा हामीले पनि के गरेको थियौँ, बेग्लै बेग्लै सूत्र लगाएको थियौँ नि होइन, R1 कमनी 100, फेरि 1 प्लस R2 कमनी 100 होइन, ब्याज दरमा हामीले त्यसो गरेको थियौँ भने यहाँ वृद्धि दरमा पनि 1 प्लस आर तिनवटा छ होइन, 100 गरेर यो गर्दा टक्क गर्न पनि भइहाल्यो। के रहेछ होइन, क नम्बरमा के रहेछ अरे त सूत्र लेख भनेको छ होइन, यो सूत्र लेखिहाल्यौँ। अनि त्यसपछि होइन सुरु वाक्य सङ्ख्या यो छ, अनि वृद्धि दर यो छ, यहाँ वर्षपछि यो लेखिहाल्यौँ, सकिए त गयो होइन। 3 वर्षपछि कामदारको सङ्ख्या यसरी होइन पहिलो वर्ष दोस्रो वर्ष फरक भनेको छ होइन, यो गरेपछि भइहाल्यो। अब सुरुको सङ्ख्या होइन यति भयो, अनि त्यसपछि कतिले फरक हुँदै गयो होइन, कति वृद्धि दरले बढ्दै गयो भनेर टक्कै राख्यो, सकिगयो। यति राखेपछि सूत्र भइहाल्यो। अथवा नि 3 वर्षपछि कामदारसँग पिटीको ठाउँमा P3 राख्न पनि मिल्छ होइन, भनेन पपुलेसन होइन आफ्टर होइन 3 इयर्स भनेर हामीले यस्तो गरेको छ होइन। अब हेरौँ है 2को, हेर तिमीहरूसँग क्वेसन पनि छैन अलिक होइन, अलिकति हामी पनि छलफल गरौँ। अब हेर 2को के छ हेर त, यहाँ 2को कमा हेर त, ल 2को कमा तिमीहरू क्वेसन छ होइन, ल हेर है 2को कमा यो पनि अलिकति होइन शिक्षकलाई देखाऊ भनेर होइन पछाडि उत्तर छ होइन, प्रश्नको उत्तर 1 र 2को शिक्षकलाई देखाऊ भनेको छ होइन। कुनै देशको जन्मदरभन्दा चाहिँ के रहेछ भने मृत्युदर चाहिँ थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ। हामीलाई थाहा नै छ कुनै देशको जन्मदरभन्दा मृत्युदर चाहिँ थोरै भयो भने सो देशको जनसङ्ख्या के गर्छ भने त जनसङ्ख्या बढ्छ भनेर होइन लेख्ने भइहाल्यो होइन। अब जन्मदरभन्दा मृत्यु चाहिँ कम भइरहेको छ भने त के भयो, जनसङ्ख्या त बढिहाल्यो नि। अब थोरै चाहिँ जन्मिने मृत्यु चाहिँ धेरै भएको भइ गयो भने त होइन के उ त हुन्छ नि हैजाहरू होइन त्यस्तोहरू होइन प्राकृतिक प्रकोपहरूले गर्दाखेरि होइन मृत्युहरू छिटो भयो भने त होइन के हुन्छ भन्दा चाहिँ त्यहाँको जनसङ्ख्या चाहिँ घट्छ। तर मृत्युदर चाहिँ होइन थोरै भयो भने जनसङ्ख्या जन्म चाहिँ होइन धेरै भयो भने त के हुन्छ, जनसङ्ख्या बढ्छ भनेर हामीलाई सजिलो थाहा नै छ। यो त होइन सामान्य कुरा होइन। अब कको ए 2को ख हेरौँ है, कको त भइहाल्यो होइन, अब खको हेरौँ है, त्यति साह्रो यो होइन 1 र 2को त्यति होइन गाह्रो छैन, त्यही पनि होइन अलिकति सामान्य जानकारी भएकोले गर्दाखेरि होइन। अब खमा चाहिँ याद गरौँ हेर, 1 वर्ष अगाडि रु 1500मा चाहिँ के अरे 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। ए 1 वर्ष अगाडि कति रु 1500मा 25 केजी एक बोरा चामल किन्न सकिन्थ्यो। बा चाहिँ कति अरे 10% महँगी बढ्नाले, कतिले बढ्यो अरे बढ्नाले भन्ने बित्तिकै के बुझ्नु पर्यो, हाम्रो वृद्धि दर रहेछ भन्ने पऱ्यो होइन। मूल्य कति वृद्धि दरले बढेछ भन्दाखेरि 10%ले। अनि अहिले सो 25 केजीको चामलको बोरालाई कति पर्छ भनेको छ। 25 केजी, यहाँ पनि 25 केजी, यहाँ पनि 25 केजी छ, तर सुरुको मूल्य चाहिँ कति रहेछ 25 केजीलाई होइन। ल हेर सुरुको मूल्य भनेर लेखेर होइन, सुरुको मूल्य कति रहेछ भने त सुरुको मूल्य अथवा पहिलेको मूल्य भनेर होइन हामीले के अरे ल पी मान्यौँ होइन। सुरुको मूल्य कति रहेछ एक बोरा चामलको सुरुको मूल्य लेख्दा हुन्छ होइन।
एक बोरा हैन, ल चामलको हैन, चामलको सुरुको मूल्य कति रहेछ भन्दाखेरि एक बोरा चामलको सुरुको मूल्य रु 1500 रहेछ अरे हैन, अथवा 25 केजीको भनौँ न हैन। त्यसपछि अनि कतिले वृद्धि दरले भयो भने त वृद्धि दर कतिले वृद्धि दर भयो भन्दाखेरि वार्षिक वृद्धि दर भन्दाखेरि कति 10%ले भनेको छैन, 10%ले भयो अरे। अनि एक वर्ष अगाडि भएको कारणले गर्दा समय यहीँ हुन्छ, समय यहाँ कहीँ छैन, छैन नि, समय भनेर दिएको छैन, यहीँबाट थाहा हुने। एक वर्ष अगाडि भनेपछि अब एक वर्ष अगाडिको कुरा छ भने अहिले आउँदाखेरि समय कति हुने भयो, एक वर्ष भएको होइन, समय टी बराबर हामीले के सम्झ्नु पर्यो, 2 वर्ष अगाडि, एक वर्ष अगाडि होइन, 2 वर्षपछि भन्ने बित्तिकै यहीँ थाहा पाइहाल्छ होइन। 2 वर्षपछि भन्ने बित्तिकै 2 वर्ष भने एक वर्ष अगाडि भनेको एक वर्ष भन्ने सम्झिनुपर्छ होइन, यही हुन्छ। अहिलेको चामलको होइन बोरालाई कति पर्छ भन्यो होइन, सुरुको मूल्य यति भयो अथवा अहिलेको अथवा पछिको मूल्य भनेको बित्तिकै हामीले के भन्छ ल अहिलेको अहिले होइन, अहिले चामलको मूल्य होइन अथवा पछिको भन्ने भयो नि। पहिले भनेर आयो भने के हुन्छ, अहिले भनेर भनेको हो क्या त, अहिले चामलको मूल्य के भने पिटी बराबर वाट छ होइन। हामीलाई मूल्यलाई पी भनेर मानेको छौँ होइन, अथवा भी भनेर मान्दा पनि हुन्छ होइन, होइन भी जिरो भनेर अथवा भिटी भनेर पनि मान्दा हुन्छ होइन। प्राइसलाई होइन पी भनेर गर्दा पनि भयो होइन। भनेपछि अब सूत्र हाम्रो के छ, सूत्रबाट अथवा सूत्र अनुसार भनेर हामीलाई थाहा नै छ होइन। होइन अहिले चामलको मूल्य भनेर पिटी बराबर होइन सुरुको मूल्य होइन त पहिलेको मूल्य कति भन्दाखेरि पी सूत्र लगाएर 1 प्लस are भागा 100 गरेर टी गरेर। अब सूत्र अनुसार भएको कारणले गर्दाखेरि होइन 1500 लगाऊँ अनि 1 प्लस are भनेको कति 10 का मुनि होइन 100 छ अनि कति छ अरे टी 1 वर्ष छ अरे। अब यो हामीलाई गर्दा त आइहाल्छ यसलाई क्यालकुलेटरमा होइन। 1500 भयो होइन, 1500 भयो। अब यो गरौँ त इन्टु अब यसलाई गर्दाखेरि कति हुन्छ भने त 1 त नलेख्दा पनि हुन्छ होइन, 1 प्लस अनि 10 का मुनि भागा कति 100 छ होइन, कति 1.1 आयो होइन। यो पावर एक त होइन केही हुँदैन, 1.1 को पावर एक भनेको यति नै हुन्छ, हामीले यो नलेख्दा पनि हुन्छ। यति गर्दा भाग गर्दा कति आयो भने त 1.1 आयो होइन, 1 पोइन्ट आयो। अब 1.1 र कति 1500 गऱ्यौँ होइन, कति हुन्छ अब 1.1 छ इन्टु कति अरे 1500 गरौँ त होइन, ए 1650 आएछ। अब हामीले के लेखौँ ल बराबर कति अरे रु होइन 1650। त्यसपछि के भन्नु पर्यो हामीले होइन, तसर्थ होइन, तसर्थ के अरे एक वर्ष अगाडि 1500 रुपियाँ छ भने होइन अहिले चामलको बोरालाई कति पर्छ भन्नु पर्यो भने त अहिले चामलको बोरालाई रु 1650 पर्दो रहेछ भनेर लेख होइन, सट्टै भइहाल्दो रहेछ। बुझ्यो, बुझिहाल्यो नि होइन। पहिलेको छ भने पहिले अथवा सुरुको मूल्य यति भयो होइन, अनि वृद्धि दर भनेर थाहा पाइहाल्यौँ, अनि त्यसपछि समय यहाँ हुन्छ भनेर हामीले थाहा पाइहाल्यौँ होइन, एक वर्ष अगाडि भन्ने कारणले समय एक वर्ष, अनि अहिले चामलको मूल्य पिटी होइन, अथवा पहिलेको कुरा छ भने अब पछिको मूल्य कति भयो एक वर्ष पछिको मूल्य होइन, अहिले चामलको मूल्य पनि भन्दा भयो न त अनि के अरे एक वर्ष होइन पछिको मूल्य कति हुने भयो, पछिको मूल्य कति हुने भने पिटी बराबर भनेर वाट गऱ्यो अनि सट्टै यो सूत्र लगाएर होइन यसरी राख्यो होइन, आर भने 10 1 100, यो त इजी छ होइन। हामीले के अरे चक्र मिश्रधनको सूत्रसँग यो तुलना गरेर होइन ठ्याक्कै हुन्छ भन्दाखेरि आइहाल्छ। अब अरू हिसाब त हामीले होइन गर्दै गर्दा आइहाल्छ। ल भर्खर 13 मिनट मात्रै रहेछ होइन, एक र दुईको मात्रै सिकाउँ भनेको होइन। ल ठिकै छ, अब हामी होइन ल 3 नम्बरको पनि हेरौँ न होइन, समय छँदैछ होइन। अब हेर है जति छिटो गऱ्यो होइन त्यति अब आफूलाई पनि सजिलो हुन्छ, अनि अरू पाठहरू पनि पढ्नु भएको कारणले गर्दाखेरि होइन। हेर है 3मा पनि के छ, तिमीहरूले यो बुकबाट पनि हेर्न सक्छौ होइन, क्वेसन बुझेन भने होइन यहाँ म प्र्याक्टिस पनि गर्छु होइन, न त अब तिमीहरूलाई आउँछ भने होइन आफै गर्दा पनि भयो होइन। अब 3को हेर है, 3को चाहिँ गरौँ न होइन, 3को के अरे क को हेर है, सन् 2000 होइन 21 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या कति रहेछ अरे भन्दाखेरि ए 5,18,452 थियो अरे 2021 को जनगणना अनुसार। फेरि यदि सो जनसङ्ख्या वृद्धि दर कति 4.5 होइन पर्सेन्ट प्रति वर्ष भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेपछि ए हामीले यो होइन थाहा पाएको छौँ भन्नु पर्यो। सट्टैलाई के गर्नु पर्यो भन्दाखेरि अब पहिले टिप्नु पऱ्यो नि यहाँ भनेर होइन, पहिले टिप्नु पऱ्यो नि। 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या भन्नु यो के भयो सुरुको भयो नि, हो कि त? त्यसलाई के गर्नु पर्यो यसलाई सुरुको हैन, सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्या हैन पी बराबर कति भयो अरे 5,18,000 कति अरे 452 जना रहेछन् अरे हैन सुरुको जनसङ्ख्या। अनि भनेपछि यदि जनसङ्ख्या वृद्धि दर कति रहेछ भने त जनसङ्ख्या हैन, जनसङ्ख्या हैन वृद्धि दर, अक्षर बुझेन भने अलिक मजाले गर ल। जनसङ्ख्या वृद्धि दर कति अरे 4.5 प्रति वर्ष अरे। अनि त्यसपछि अब के भने एउटा सहरको जनसङ्ख्या यदि भने 4.5 प्रति वर्ष भयो भने 3 वर्षपछि भने अब समय हाम्रो के भने त अब समय टी बराबर 3 वर्ष भनेर यसरी लेख। अनि अब उक्त सहरको जनसङ्ख्या कति हुन्छ 3 वर्षपछि भनेको हैन, 3 वर्षपछिको जनसङ्ख्या भनेर लेख्नु पर्यो हैन। जनसङ्ख्या भनेर हामीले के लेख्नु पर्यो पिटी बराबर वाट लेख्नु पर्यो। पहिलेको अथवा सुरुको जनसङ्ख्या यति भयो, अनि कति कति वृद्धि दर यति भयो, अनि 3 वर्षपछि यहीँ थाहा पायौँ होइन, 3 वर्षपछि कति होला भन्ने बित्तिकै हामीले समय 3 वर्ष लेख्ने। अनि 3 वर्षपछिको जनसङ्ख्यालाई चाहिँ के गर्नु पर्यो हामीले पिटी मान्नुपर्छ। अगाडिको भिडियोमा हामीले पढेको थियौँ, त्यहाँदेखि त्यो भिडियोमा गएर हेर, त्यहाँ यस्तो उदाहरण दिएर पनि यसको छलफल गरेर पनि हामीले हिसाब गरेको थियौँ होइन। त्यसले अभ्यास गर्दा पनि हामीले होइन गर्छौँ भनेको थियौँ होइन। ल पिटी भएर वाट। अब हामीले सूत्र हामीलाई थाहा नै छ होइन। अब हेर सूत्रबाट अथवा होइन हामीलाई थाहा छ सूत्रबाट, सूत्र अनुसार भनेर हाम्रो होइन 3 वर्षपछि जनसङ्ख्या पिटी भनेर लेख्दै ल मैले। अनि पी अनि 1 प्लस are भागा 100 गरेर टी गर्ने। अनि पी भनेको कति अरे 5 18 4 52 छ, अनि 1 प्लस are भनेको कति 4.5 अनि भागा 100 छ, टी कति छ अरे 3 वर्ष भनेर छ होइन। अब हेरौँ कति हुन्छ होइन। अब यो गर्दाखेरि होइन कति हुन्छ पहिला हामीले होइन क्यालकुलेटरमा गरिहाल्यौँ होइन। 1 प्लस होइन 4.5 भागा कति अरे 100 छ होइन। होइन यो हामीले यसो गरेर गर्ने। अनि यो गरिसकेपछि 1.0 होइन 45 आएपछि अनि फेरि यस्तो गर्नु पऱ्यो होइन। यो गरेपछि अनि कति अरे किप छ नि, किप गर्ने कति आउँछ हो यति आउँदो रहेछ। अब यतिमा के गर्नु पऱ्यो भने त हेर यो पुरै 5 1 8 4 5 2 छ होइन। अब यो सबै लेखौँ न होइन, सबै लेख्दाखेरि होइन एक्ज्याक्ट एन्सर आउँछ, नत्र अनि चारटैसम्म लेख्दा पनि अलिकति फरक पर्छ क्या। त्यही भएर 1 4 1 1 6 6 1 2 5 भयो होइन। इन्टु कति अरे यो 5 लाख 18 ए कति अरे 18,452 गऱ्यौँ त कति हुन्छ यति आएछ अरे। कति अरे आएछ अरे तिमीहरूले क्यालकुलेटर गर्दा नि 5,91,600 होइन 639.8598 छ, 598 यति आएछ होइन। अब यति आइसकेपछि अब हामीले त यो त के भन्यो त यसो पैसामा थियो भने यसरी के हुन्छ यो भन्नु त यो त जनसङ्ख्या हो। पैसामा थियो भने 0.8598 यसरी छोड्दा पनि हुन्छ। तर अब के अरे हामीले के भनेको थियौँ भने त जनामा छ भने त अब हामीले के गर्नु पर्यो यसलाई त के अरे 3 9लाई यता दशमलवदेखि आइहाल्यो भने हामीले के अरे 1 थपेर यसलाई होइन 40 बनाउनु पर्छ, बुझ्यौ। 3 9 छ 1 थप्दा कति 40 होइन, 5 9 1 भयो 6 भयो 3 9 भयो 1 थप्ने बित्तिकै 39मा होइन एकजना बढाइदिने कति भयो 40 भनेर यसरी जना भनेर लेख्नु पर्यो। 5,91,639.85 यसरी दशमलवमा त मान्छेलाई गनिँदैन होइन, पोइन्टमा गनिँदैन। त्यही भएर कति 5,91,600 कति अरे 39लाई होइन एकजना बढाइदिने कति 640 गरेर ट्याक्कै जना गरिदिनु भयो। त्यही भएर के अरे पहिले कतिजना थियो अरे एउटा सहरको यति थियो अरे, अनि कति यतिले वृद्धि दर भयो भने होइन प्रत्येक वर्षपछि होइन भयो भने 4.5ले 3 वर्षपछि कति हुने भयो भनेर चट्ट यसरी गरेर हिसाब यसरी गरेर यो आइहाल्छ। अनि त्यसो तसर्थ के गर्ने 3 वर्षपछिको जनसङ्ख्या यति रहेछ भनेर गरेर भइहाल्छ। अब हेर अब कको भइहाल्यो, खको पनि तिमीहरूले गर्न सकिहाल्छौ होइन, गर्न त होइन इजी नै छ होइन। अब हेरौँ है, अब हेर है जस्तै यो भइहाल्यो होइन। अब खको हेरौँ है, यो सजिलै रहेछ होइन, यो पार्ट त प्रायः सजिलै छ, चक्र ब्याज मजाले बुझेछ भने यो सजिलै छ होइन। अब हेर है त्यो पनि प्र्याक्टिस त गर्नै पऱ्यो होइन। एउटा घर धनीले वार्षिक 15% प्रति वर्षका दरले भाडा वृद्धि गर्ने सम्झौता व्यापारीसँग गरेका छन्। एक दुई उक्त सटरको होइन सटरको हालको भाडा कति छ अरे 10,000 भए 3 वर्षपछि सो सटरको भाडा कति होला भनेको छ। अब पहिले हामी लेखौँ होइन, यसलाई यो के भन्दाखेरि 15% होइन वृद्धि दर भन अथवा भाडा वृद्धि दर भनेर भने होइन। यो हालको भाडा कति छ भने त, हालको भाडा भनेर कति भने हालको मूल्य अथवा हालको मूल्य होइन, सटरको हालको मूल्य भन्दा पनि होइन, सटरको हालको भाडा भनेर होइन अथवा मूल्य भनेर होइन भाडा। ल मैले के अरे पी माने होइन, त भी मान्दा पनि हुन्छ भने थिएन। रु कति अरे 10,000। यसरी होइन दिएको कुरालाई टिप्नु परेन होइन, टिपिहाल्यो नि। अब यो के 15% भाडा वृद्धि दर कति रहेछ भने त, यो त अब भाडा हो अथवा मूल्य वृद्धि दर हो, यो त जनसङ्ख्याको कुरा आएन हो क्या त, जनसङ्ख्या आएन, यो त भाडाको मूल्य आएपछि रेट त रेटै हो नि हो क्या त, भनेर कति 15% यसरी लेख्नु पऱ्यो। यो लेख्दा पनि यही अनुसारले लेख्नु पऱ्यो होइन, मिलाएर लेख होइन, आर चाहिँ डिनोट गर्नु पऱ्यो होइन, नोटेसनले दिँदा चाहिँ यो गर्नु पऱ्यो। अब हेर भनेपछि 3 वर्षपछि भनेपछि समय कति हुने भयो यहाँ थाहा पाइहाल्छ नि, समय 3 वर्ष भनेर। अब के भन्नु ल हेर त, 3 वर्षपछि सटरको भाडा कति होला भन्नु पऱ्यो। अब 3 वर्ष निकाल वाट भनेको के छ यही लेखौँ न, 3 वर्षपछि होइन, 3 वर्षपछि फोन आए जस्तो छ होइन, 3 वर्षपछि होइन, 3 वर्षपछि भनेको छ होइन। अब हेरौँ यसलाई अलिकति म उतो गर्छु होइन, 3 वर्षपछि होइन, ल 3 वर्षपछि सटरको भाडा भनेर मैले के लेख्नु, पिटी बराबर वाट भन्नु फोन आएको कारणले गर्दा होइन। ल 3 वर्षपछिको सटरको भाडा, ल छिटो छिटो पढ्यौँ अनि त्यसले फोन उठाइहाल्नुपर्छ होइन। ल अब सूत्र अनुसार भनेर भयो होइन, पिटी भनेर होइन, 3 वर्षपछि सटरको भाडा यसले यहाँ छ, 3 वर्षपछि सटरको भाडा पिटी बराबर वाट लेख्ने, त्यही त हो नि। अनि पिटी बराबर यो डिनोट यसरी गरिसकेपछि त हामीलाई आइहाल्छ नि, पी अनि 1 प्लस अनि आर भागा 100 गरेर टी भन्नु पऱ्यो होइन। यहाँ कति छ 10,000 छ, अनि के अरे 1 प्लस are भनेको 15 छ होइन, अनि त्यसपछि 100 भइहाल्यो, टी भनेको 3 हो। टक्क यो यसरी गरेर होइन, यसलाई गरेर गरेर यो त इजी छ, त्यही भएर मैले सेम उस्तै खाले छ भने मैले के भन्नु त तिमीहरूलाई जिम्मा दिन्छु भन्थेँ होइन गर्नलाई होइन, चट्टै यो गरेर होइन यो तिमीहरूले गर्नु। ल म यसको एन्सर चाहिँ कति छ भन्दाखेरि तिमीहरूले बुकमा पनि हेर्न सक्छौ होइन, यसको एन्सर चाहिँ कति छ भन्दाखेरि होइन, कति रहेछ भन्दाखेरि रु होइन 15,208.75 रहेछ होइन। खको एन्सर कति रहेछ भन्दा त यति रहेछ एन्सर भनेर हामीले के अरे थाहा पायो। कति रहेछ भन्दा त 15,208.75 होइन, यति रहेछ भनेर होइन खमा एन्सर रहेछ। ल यति निकाल्यो भने भइहाल्छ। अब यसलाई भाग गर्ने, यसको किपले गरेर टक्क यसलाई गर्ने भइहाल्छ। अब गमा हेर, गमा चाहिँ अब के छ भन्दाखेरि अब हेर गमा पनि त्यही सम्बन्धित हो नि होइन। अब हेर तर अघि मैले भने नि जनसङ्ख्या मात्रै नभनेर के अरे यहाँ वृद्धिमा के अरे घरि भाडाको मूल्यको भन्छ, घरि जग्गाको भन्छ, कहिले यहाँ ब्याक्टेरियाको पनि भन्छ हेर भनेको थिएँ मैले होइन अगाडि भिडियोमा। यहाँ चाहिँ के छ दही जमाउने ब्याक्टेरियाको वृद्धि दर कति रहेछ भन्दाखेरि होइन 10% प्रति घन्टा रहेछ। ओ वृद्धि दर भन्नु पऱ्यो होइन, ब्याक्टेरियाको वृद्धि दर भनेर यो लेख्नु पऱ्यो। यदि बिहान 6 बजेको ब्याक्टेरियाको सङ्ख्या, अब यो ब्याक्टेरियाको सङ्ख्या भनेको होइन सुरुको होइन ब्याक्टेरियाको सङ्ख्या भन्नु पऱ्यो। अनि 2 घन्टापछि यो पत्ता पिटी भनेर सम्झिनु पऱ्यो होइन सुडन चाहिँ होइन। अब हेरौँ अब यसलाई यहाँ भनेर लेख्नु पऱ्यो होइन। अब के गर्नु पऱ्यो भने त यो सुरुको ब्याक्टेरियाको सङ्ख्या होइन, यदि बिहान 6 बजे भनिरहेछ नि होइन, सुरु कति रहेछ भने त सुरु होइन ब्याक्टेरियाको सङ्ख्या यसरी लेख्नु पऱ्यो होइन, ब्याक्टेरिया अथवा पहिलेको होइन ब्याक्टेरियाको सङ्ख्या भनेर चाहिँ हामीले के गर्नु पऱ्यो सङ्ख्या भनेर हामीले पी मानेर होइन पी मान्नु पऱ्यो। अनि कति छ अरे 4 इन्टु 10 अनि पावर 11 छ अरे। हामीले वैज्ञानिक सङ्केतमा दिएको छ होइन, 10को पावर 11 भनेको थाहा छ हामीलाई 4 होइन, 10को पावर 11 भनेको 0 0 0 गरेर कति 11वटा भनेर भनेको क्या। अनि यत्तिकै लेख्दा पनि भइहाल्छ। भनेपछि अब हेर यो कति ब्याक्टेरियाको वृद्धि दर कति छ भने त वृद्धि दर रेट कति रहेछ भने त वृद्धि दर भनेर आर बराबर कति छ भने त कति 10% छ होइन, 10% लेखिहाल्ने, यो इजी छ होइन, 10% छ, ल 10% भइहाल्यो। अनि 2 घन्टापछि भने अब यहाँ समय चाहिँ कति हुने भयो, समय भने त यो त समय टी बराबर कति हुने त 2 प्रति घन्टा भन्नु पऱ्यो नि त, प्रति घन्टा छ। अघि के हुन्छ प्रति वर्ष हुन्थ्यो, यहाँ चाहिँ कहिले 2 कति अरे प्रति घन्टा भनेर, किन प्रति घन्टाको दरले भनिरहेछ नि होइन, त्यो प्रति घन्टा भनेर यसरी लेख्नु पऱ्यो होइन, हो क्या त। 2 यहाँ चाहिँ के अरे 2 घन्टा भयो, यहाँ चाहिँ कतिले भने त 10% प्रति घन्टा लेख्नु। कतिले बढ्छ भन्दाखेरि यो 10% प्रति घन्टा। अनि समय चाहिँ कति रहेछ अरे भन्दाखेरि 2 घन्टा भनेर लेख्नु पर्यो, बुझ्यो? वृद्धि दर वर्षमा हुँदाखेरि के हुन्छ यहाँ समय टी भयो 2 वर्ष भनेर हुन्छ, यहाँ के हुन्छ प्रति वर्ष भनेर हुन्छ। अब समय चाहिँ कति रहेछ भने त यहाँ 2 घन्टा रहेछ ल होइन। फोन आएको छ त्यही भएर मैले छिटो छिटो भन्दैछु होइन। समय टी बराबर 2 घन्टा भनेको छ। अब वृद्धि दरले कसरी छ भन्दा 10% कति अरे प्रति घन्टा होइन, 1 घन्टामा चाहिँ कति अरे 10%ले बढ्छ भनेको क्या। हामी जस्तै 10% प्रति वर्ष भने एक वर्षमा 10%ले बढ्छ भन्ने जस्तै त कुरा हो। यहाँ हेर त प्रति वर्ष एक वर्षमा चाहिँ यहाँ 15%। यहाँ चाहिँ समय 3 भयो, 3 वर्षमा भयो, एक वर्षमा चाहिँ होइन 15% भने यहाँ चाहिँ के अरे प्रति घन्टा, एक घन्टामा चाहिँ यति छिटोले बढ्छ भनेको क्या, बुझ्यो? ब्याक्टेरिया त होइन घन्टैमै छिटो बढ्छ नि भनेको क्या, त्यही भएर उसले वर्ष दिएन क्या, प्रति घन्टा एक घन्टामा यतिले बढ्छ, यति थियो, 2 घन्टामा कतिले हुन्छ भन्न खोजेको क्या होइन। यो बुझ्यौ होइन? ल मैले छिटो छिटो भन्दाखेरि यहाँ यता चाहिँ भनेको थिएँ होइन, यता भन्नु पर्थ्यो होइन। ल अब यहाँ 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या कति हुने भन्दा त यहाँ 2 घन्टापछि लेखिहाल्नु भयो, 2 घन्टापछि होइन ब्याक्टेरियाको होइन, ब्याक्टेरियाको होइन सङ्ख्या भनेर होइन के भन्ने पिटी बराबर होइन वाट लगाउनु पर्यो। सूत्र के भन्नु त, सूत्र भनेर पिटी बराबर सूत्र त त्यही हो नि होइन, पी अनि वृद्धि दरमा त्यही हो त प्लस हुन्छ, ह्रास दरमा थियो भने पो होइन मेसिनरीको मूल्य ह्रास भयो भने त माइनस हुन्छ होइन, हामीले थाहा नै छैन। आर भएको 100 गरेर टी गरिन्थ्यो। अब पिटी भनेको हामीलाई थाहा नै छैन, 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या निकाल्दैछौँ हामी, कति अरे 4 इन्टु 10को पावर कति अरे 11 छ होइन, 10को पावर 11 भनेको 4मा कतिवटा 0 0 0 कतिवटा छ अरे 11वटा शून्य छ भनेर थाहा पाएको छौँ होइन हामीले। 1 प्लस are भनेको कति 10 छ अनि 100 छ, अनि के अरे प्रति घन्टा भएको कारणले गर्दा यहाँ कति 2 राख्नुपर्छ होइन, किनकि यो के अरे प्रति घन्टाले बढ्छ भनेको छ नि 10%। यो गर्दाखेरि अब हामीलाई यो 4 इन्टु 10को पावर 11 यो 1.1 हुन्छ होइन, यो गर्दाखेरि यति गर्दाखेरि क्यालकुलेटर गरेर होइन कति हुन्छ अरे 1.1को स्क्वायर हुन्छ होइन। हामीले कतिपल्ट गरिसकेको छौँ होइन, यसलाई गर्दा 0.1 हुन्छ, फेरि 1 जोड्दाखेरि 1.1 हुन्छ होइन। फेरि गरौँ त 4 इन्टु 10को पावर 11 यो लेख्दै जाने अनि इन्टु अब योलाई गर्दा कति हुन्छ 1.21 हुन्छ, क्यालकुलेटरमा हामीलाई थाहा नै छ। अब यति भइसकेपछि के हुन्छ होइन, यहाँ एउटा अर्को बढी थप्दै छैन। अब यसलाई राखेर गर्दा हुन्छ, 10लाई यसलाई मिलाएर गर्दा हुन्छ, कति अरे 4 इन्टु 10को 11 छ त कति 11 थप्दा हुन्छ 1 2 2 4 2 6 2 8 2 10 11 गरेर अनि फेरि इन्टु होइन फेरि कति अरे 1.21सँग सबै गुणन गरेर फेरि लास्टमा कति छ त्यति लेखिदिँदा पनि हुन्छ होइन, कति छ नि होइन त्यति लेख्दा हुन्छ, नत्र भने अब यतिको पावरमै राखिदिउँ न होइन, पावरमा छ भने के हुन्छ यो र यो गुणन गर्दा भइहाल्यो नि, यो र यो गुणन गरिदिउँ होइन, के अरे 4 र इन्टु 1.21 गुणन गरिदिउँ न होइन, पावरलाई के नचलाइराख्दा पनि हुन्छ। 4 इन्टु कति अरे 1.21 कति 4.84 आयो होइन। यहाँ हामीले यो गर्ने यसलाई सार्दै गरेको यो गर्दाखेरि यति आयो होइन, फेरि यतिको भनेको 11को भनेको 121 भनेको छ नि, त्यस्तै त हो नि, 1.1 भनेको 1.21 भनेको हामीलाई थाहा छ होइन। अब फेरि के के गुणन गर्यो, यो र यो गर्यो, पावरलाई जस्तै जस्तै गर्यो, अनि यो गर्दा कति आयो 4.84 भनेर कति 4.84 आयो इन्टु अनि यो कति 10को पावर 11 छ। ल पछाडि एन्सर पनि यस्तै छ, नत्र भने यसलाई फेरि फुटाएर गर्दा पनि होइन यहाँ कति यो गुणन गर्दा कति हुन्छ होइन, यसरी 4 8 4 हुन्छ, यहाँ कतिवटा शून्य हुन्छ होइन, त्यो याद गर्नु पऱ्यो होइन। यहाँ दुईवटा भएपछि त यहाँ अब के अरे दुईवटा शून्य घटाउनु पर्छ होइन, त्यो हामीलाई थाहा नै छ होइन। ल अब हामीलाई नै यो यसरी गर्दा पनि भइहाल्यो, यो अलिक अप्ठ्यारो जस्तो भइरहेको थियो होइन, यो गर्ने यो र यो गुणन गर्ने, यसलाई त जस्तो जस्तो राख्ने सजिलो भइहाल्यो। 3को अरू के छ त केही छैन, 3को गसम्म मात्रै रहेछ होइन, कति सजिलो पो रहेछ होइन, हामीले थाहा पाएनौँ होइन। यो त पुरा वृद्धि दर भन्दा पनि हामीले सट्ट यो गऱ्यौँ होइन, सुइँ गऱ्यौँ वृद्धि दरको सूत्र लगाएर, अनि सुरुको ब्याक्टेरियाको सङ्ख्या यति रहेछ अरे, वृद्धि दर प्रति घन्टा भनेको होइन, प्रति वर्षमा त जाँदैन, यो त एक घन्टामै होइन कतिले बढ्छ भने एकैछिन ब्याक्टेरिया भने त्यही त हो नि, त्यसलाई यो वर्ष नलेखेर के भन्नु अरे प्रति घन्टामा भन्नु अथवा प्रति मिनटमा पनि भन्न सक्छ होइन। तर यहाँ पनि के हुन्छ प्रति घन्टा दियो भने यहाँ पनि के घन्टा दिएको हुन्छ, अघि यहाँ प्रति मिनट दिएको भने यहाँ पनि के मिनट दिएको हुन्छ, फेरि यहाँ प्रति मिनट दियो भने फेरि यहाँ घन्टा दिएछ भने घन्टालाई फेरि केमा लानु पर्यो मिनटमा लानु पर्यो, अनि मिनटको कुरा राखेर चाहिँ यहाँ राख्नुपर्छ क्या, बुझ्यो? यो हामीलाई थाहा एकै त मिल्नु पऱ्यो नि सेम होइन।
सट्टै समयको एकाइ मिलिसकेपछि होइन, सट्टै 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या भनेर सट्ट गऱ्यो। अनि यहाँ समय होइन, किनकि यहाँ प्रति घन्टा भएको कारणले गर्दा यहाँ घन्टा राखेको बुझ्यो, 2 घन्टा भनेर सट्टै राख्यो, सट्टै गर्दाखेरि मिलिहाल्यो। भनेपछि अब यहाँ के छ, यो के को खको भाडाको मूल्य पनि थाहा हुँदो रहेछ नि, पहिले यस्तो थियो, यति थियो, पछि यतिले वृद्धि भयो, समय टी वर्षपछि होइन यतिले बढ्दै गएपछि कति हुने हो भनेर हामीले यो तिमीहरूलाई आफै गर भने होइन, यति हुँदो रहेछ भनेर होइन, किताबको अनुसारमा यति छ होइन, यति गरेर होइन आइहाल्छ। यो त तिमीहरूलाई सजिलो भइरहेछ। अब हेर ए कको त के छ, सुरुको जनसङ्ख्या छ यति वृद्धि दर छ। अनि यहाँ मैले के भने जस्तै यहाँ पोइन्ट होइन 1 2 3 4 यसरी कति कुनै पनि आए पनि 2 3 4 के आयो भने पनि होइन आफूले के गर्नु पऱ्यो कि 39 लेख्नु पऱ्यो, त्यो पनि आएपछि अलिकति उता बढ्यो होला भन्ने थाहा हुन्छ नि होइन, ठ्याक्कै यति नै आयो भने त यति नै लेख्नु पऱ्यो, तर पोइन्टदेखि यहाँ के अङ्कहरू आयो भने त होइन एक बढाइदिँदा के हुन्छ र होइन, पोइन्टदेखि उता त मान्छेलाई गनिँदैन नि भनेर के अरे आफूले के अरे एकले गरेर यसरी बढाएर 40 पुऱ्याउँदा त भइहाल्छ होइन। अब अरू होइन 2को त सजिलै छ होइन, 1को पनि सजिलै छ होइन, अगाडि गरेर चाहिँ होइन बुझेन फेरि ब्याक गरेर होइन मजाले। ल आजलाई यति, हामी फेरि अर्को होइन भिडियोमा अरू होइन एक्सर्साइजहरू गरेर आउनेछौँ।